जताततै खेलै खेल, राम्रो कुरा फेल, छैन शान्ति सुशासन सधैँ अनुमेल। जसले दिन्छ अर्ती बुद्धि उसकै बुद्धि भुट्ने, जसले हान्यो उसले जान्यो सोझालाई लुट्ने। काम कुरो एकातिर कुप्लो बोकी ठिमी, राम्रो भए मैले गरे नराम्रोमा तिमी। देशका युवा विदेश बसे भएका बेरोजगारी, विकासको काम ठेम्मै छैन बढे भ्रष्टाचारी। संस्कृतको धनी देश यो छैन पिउले पानी, आफैलाई ठान्छ मूर्ख बुद्ध भन्दा ज्ञानी।
ए बुहारी,
हजुर।
हिजोका कुरा नसम्झाउ मलाई, बुझ्यौ? आज लाउरेका बोका पनि काट्ने अरे, लाउरे घरतिर जान्छु। अब के हो के, दुईटा तिनटा रोटी पकाएर राखे है।
हस्।
ल ल,
ए मुखिया बा, ए मुखिया बा,
कसले बोलायो? होइन ए टक्ले, घाँटी चाहिँ सुकन्जरी के चिच्याइरहेछस् हँ?
बिहानै लाउरेका आउनु भन्थे जाउँ।
खै हिजो पनि बोलायो, धोका दियो, के के नचाहिने कुरो खान दिएर बमिटै भयो। आज पनि खै छाँट छैन, लाउरेको बर्डर काटिसक्यो होला, त्यही पनि जाम। ल हुन्छ।
खै मुखिया बा, कोरोनाको यस्तो डर छ, खै के गयो होला र बोर्डर सिल छ।
हो,
सम्धीले हिजो साँझ लाउरेलाई फोन गरेको थिए रे।
आज पनि बर्बादै भएको, आज पनि म भोकै बस्थेँ। धन्न मैले बुहारीलाई रोटी पकाऊ है भनेको थिएँ।
मलाई पनि खानपानको व्यवस्था मिलाउनु पर्यो बा।
खलास तैँले हिजो पनि त्यस्तै भयो, आज पनि त्यस्तै हुन लागिरहेको थियो। धन्न मैले बुहारीलाई रोटी पकाउनु पठाएको थिएँ, मैले त खानु पाएको छैन, अझ खलास 36% हिसाबले।
यो साल त कोरोनाले पनि हैरानै पार्यो। चलिरहेको जागिर मास्टरको स्कुल जति सबै बन्द भए, खाली भइयो। अब के गर्ने? यसो आफ्नो इन्ट्रेस्ट भनेको त साहित्यतिर हो, त्यसैको प्र्याक्टिस गर्नु पर्ला। के गर्ने, दुई तिनवटा प्र्याक्टिस गरियो। अब योभन्दा त कति गर्ने, आफूलाई पनि बोर लाग्छ। यसो गाउँले साथीभाइहरू के गरिरहेछन् भेटघाट गर्नु पर्ला गएर।
खै चाबी दिएर गएको, अब के हेर्ने, घर पनि यस्तो छ, इन्डियामा कमाएको जति सबै तराईतिर लहर हाल्यो होला लाउरेले। के हेर्ने, अब मान्छे पनि छैन।
त्यही त हो।
आज लाउरेको घरमा त मुखिया टक्ले बसेछन्। होइन के परेछ हँ? ए मुखिया बा नमस्ते।
ओहो सानो मास्टरजी, कता हिँड्नुभयो? ल आउनुहोस् यहाँ,
हस् हस् म आएँ है। होइन मुखिया बा, आज के छ र लाउरे घरमा टक्लेर हजुर बस्नु भएको छ त?
ल ल आउनुहोस्, बस्नुहोस्।
हस् हस्।
ल
होइन तपाईँहरू किन हो दुवैजना लाउरेको घर?
लाउरेलाई कविता सुन्न आएको।
बहिनीले मैले टक्ले 36% हिसाबले
तँलाई कविता बारे के थाहा छ? तँलाई त थाहा छ भने त्यो अर्को बारीमा फलेको तरकारी कुखुरा आधी कुराको थाहा मात्रै छ।
ए सानो मास्टर, मलाई च्यापा हार्नु न। बढी नल सानो मास्टरले हात हाल्ने 36%को हिसाबले।
त्यसै गुल्टी आएर।
हेर्नुहोस् सानो मास्टर, लाउरे त बिहानै भारततिर लागेछन्, मलाई साँचो दिएर छोडेका छन्। यसो घर रेखदेख गर्दे भनेर आएर रेखदेख गर्न बसेको। यस्तै छ चालामाला गाउँको।
ए हो र, लाउरे दाइ आज बिहानै भारततिर लागे। म त लाउरेसँग यसो बिमाको पनि कुरा गरौँ अनि कामको पनि यसो के आइडिया हुन्थ्यो कि भनेर कुरा गरौँ भनेर पो आएको।
त्यही त बिहानै गएछ। हेर्नुहोस् सानो मास्टर, के आइडिया लिनलाई लाउरे त चाहिन्छ र म छु नि त। अब त हेर्नुहोस् 36%को हिसाबले गाउँको विकास गर्ने, कुनै सङ्घ संस्थामा लाग्ने, कुनै राम्रो राम्रा काम गर्ने, त्यस्तो त्यस्तो गर्ने, बाटो घाटो सबै चिज मिलाउने, कहाँ के बिग्रिरहेको छ तिनीहरू हेर्ने, यस्तै काम गरेर बस्ने। अब
हो, यो पनि राम्रो हो। यो मास्टरी पेसा पनि गाह्रो रहेछ गाँठे। दरबन्दी मिलान भनिछन्, अब कहाँ पुर्याउने हुन् सरुवा गरेर। मुखिया बा, गाउँमा यसो हुने खाने धनी मानिले बाइकको पछाडि अर्का श्रीमतीहरूलाई राखेर घुमाउने डुलाउने रमाइलो गर्ने गर्दा रहेछन्। नहुनेलाई त गाह्रो पो रहेछ त। आफ्ना आफ्ना श्रीमती जोगाउन पनि गाह्रो। यहाँ मान्छेहरूलाई धर्म कर्म भन्ने केही वास्तै हुन छोड्यो, विकृति विकृति मात्रै छ। अब यस्तो चाललाई त कसरी सङ्घ संस्थामा लाउने, कसरी जस पाउनु, दिक्क लगाएर आउँछ मुखिया।
सानो मास्टर साहब जे भयो माफी माग्नु पर्यो, यसो आजको काम त गर्नु पर्यो नि।
ल ल तक्लु, अहिले माफी दिएँ, अबदेखि आवेशमा नआउनु। मुखिया बा, अब गाउँमा युवाहरूलाई केही आय स्रोतको योजनाहरू बनाउनुहोस्। अहिले उठाउँ, सल्लाह गर्दै राखौँला।
ल ल अहिले लागौँ त। हस् है त, ल जाउँ।
हुन्छ जाउँ।
नाममा नै विश्वास छ, नाममै संस्कार छ, नाम भित्रै छ परम्परा, नाम माथि भरोसा।
Tansen OPC cement.
सामाजिक सुरक्षा परिचय पत्र प्राप्तिका लागि दरखास्त दिने तथा नवीकरण गर्ने बारेको सूचना। सामाजिक सुरक्षा ऐन 2075, सामाजिक सुरक्षा नियमावली 2076 को नियम 5 बमोजिम लाभग्राहीको नाम दर्ता र नवीकरण गर्न 1 बगनासकाली गाउँपालिका क्षेत्रभित्रका देहायमा उल्लेखित लक्षित समूहमा पर्ने ऐनको दफा 15 अनुसार कुनै सरकारी वा सार्वजनिक पदमा नियुक्ति, निर्वाचित, मनोनित भएको व्यक्ति, सरकारी कोषबाट निर्वृत्ति भरण पाइरहेका व्यक्ति र अन्य कुनै प्रकारले नियमित रूपले पारिश्रमिक, निर्वृत्ति भरण, अवकाश सुविधा एवं अन्य सुविधा पाइरहेका व्यक्ति, विदेशी सरकारबाट नियमित रूपले निर्वृत्ति भरण प्राप्त नागरिकले सामाजिक सुरक्षा भत्ता नपाउने प्रष्ट व्यवस्था गरेको हुँदा सो सुविधा पाइरहेका व्यक्ति बाहेक लाभग्राहीले सामाजिक सुरक्षा ऐन तथा नियमावली बमोजिम सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न योग्य व्यक्तिले अनुसूची 1 नयाँ निवेदन बमोजिमको ढाँचामा आआफ्नो वडा कार्यालयमा गई निवेदन दिन सकिनेछ। माथि उल्लेखित सेवा सुविधा लिइरहनु भएको लाभग्राही बाहेक अन्य लाभग्राहीले आगामी आर्थिक वर्षमा भत्ता प्राप्त गर्नको लागि श्रावण 1 गतेदेखि श्रावण मसान्तभित्र अनिवार्य रूपमा आआफ्नो वडा कार्यालयमा स्वयं उपस्थित भई नवीकरण गर्न गराउन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रसारण गरिएको छ। यदि समयमा नवीकरणको लागि निवेदन पेश नभएमा पुनः भत्ता तथा वृत्ति उपलब्ध गराउन नसकिने बेहोरा समेत अनुरोध छ। अनुरोधक बगनासकाली गाउँपालिकाको कार्यालय, बगनासकाली, पाल्पा।
ए साहुजी, हजुर, यो उहाँहरूले खानु भएको चियाको पैसा पनि कटाउनुहोस् है।
ए बाबु, हामीले खाएको चियाको पैसा किन तिर्न पर्यो? बाबुले हामी माथि देखाउनु भएको सानो भुतीको लागि धन्यवाद, तर हामीले खाएको चियाको पैसा हामी आफै तिर्छौँ।
देख्नुभयो सामाजिक सुरक्षा भत्ताको महत्त्व?
साँच्ची बा, सामाजिक सुरक्षा भत्ता कार्ड नवीकरण गर्नुभएको छैन?
साउन महिनाभित्र नवीकरण नगरे भत्ता रोकिन्छ भनेर नातिले सम्झाइसकेपछि म वडा कार्यालय गएर नवीकरण गराइसकेँ।
नबिर्सनुहोस् है, सबै खाले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न श्रावण महिनाभित्र अनिवार्य नवीकरण गरौँ। नवीकरण नगरे भत्ता पाउनबाट छुट्नुहोला नि। अनुरोधक राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सेवा इकाइ बगनासकाली गाउँपालिका Palpa।
Global party palace and हाम्रो अर्गानिक, सम्पूर्ण हस्पिटालिटी एउटै छाना मुनि।
स्वच्छ खानाको लागि राम्रो रेस्टुरेन्ट,
आरामदायी बसोबासका लागि एसी सहितका डिलक्स रुमहरू,
विवाह party, birthday party, anniversary party, seminar तथा गोष्ठीका लागि पार्टी हलको राम्रो व्यवस्था रहेको छ।
साथमा नेपाली खाना, चाइनिज, इन्डियन, तन्दुरी, इटालियन तथा कन्टिनेन्टल खानाको राम्रो व्यवस्था,
ग्रुप तथा एडभान्स बुकिङको लागि विशेष छुटको व्यवस्था,
बाहिरी तथा भित्री पार्किङको व्यवस्था,
ग्रुपमा आउने जानेको लागि गाडीको सुविधा,
होम डेलिभरीको पनि व्यवस्था छ। डेलिभरीका लागि 071 440 472। सम्पर्क ग्लोबल पार्टी प्यालेस तथा हाम्रो अर्गानिक, सैना महिना 2, कालिका चोक।
मोबाइल 9857071874, 9857313393, 9857071875।
Modern Collection.
Shirting suiting and टेलरिङमा दक्ष कालीगढहरूद्वारा भनेकै समयमा कोट प्यान्ट तयार गरिदिने व्यवस्था छ। हामी कहाँ अर्जेन्टका लागि भनेकै समयमा कोट प्यान्ट सर्ट तयार गरिदिने व्यवस्था। निजामती कर्मचारी र स्कुल कलेजको विद्यार्थीहरूका लागि 20% छुटमा ड्रेस सिलाउने व्यवस्था छ। 3 पिस सुट सिलाउँदा कोट कभर, सर्ट र टाई फ्री। विद्यार्थीहरूका लागि कपडा सिलाउँदा 10% छुटको व्यवस्था। कुनै पनि सङ्घ संस्थाको लागि होलसेलमा ड्रेस सिलाउने व्यवस्था। त्यस्तै गरी उच्च स्तरीय ब्रान्डका कपडाहरू Raymond, Bimal, Mayur, Osium, Hairy collection, Italy, England ब्रान्डका कपडाहरू। फाइनल फिनिसिङ एन्ड सर्टिङ सुटिङका लागि मोडल कलेक्सन। तपाई फोन मात्र गर्नुहोस्, हामी त्यही ठाउँमा अर्डर लिन आउनेछौँ। सम्पर्क model collection, shirting, suiting and tailoring, Lahari Pipal, Tansen, Palpa, TU campus अगाडि। सम्पर्क नम्बर 9807466936, 9807540084।
Modern Collection.
नाममै यसको शक्ति छ, नाममै संगीत छ, नाममै पहिचान छ, नाममै यसको जीत।
Tansen OPC cement.
ओ हल्दार साहब, हल्दार साहब, कता जानुभएछ हल्दार साहब? हुनुहुन्न क्या घर?
ए कृष्ण दाइ आउनुभएको रहेछ। दाइ नमस्ते,
नमस्ते नानी।
बसौँ न यहाँ।
ल ल हुन्छ हुन्छ, ल बस्नु। अनि कता जानुभयो श्रीमान?
उहाँ त तल बारीमा गोडमेल गर्न जानुभएको छ, अब यसो तरकारी सरकारी लगाउनु पर्यो भनेर तलतिर बारीतिर जानुभएको छ। चिया बनाऊँ दाइ? चिया पिउनुहुन्छ?
पर्दैन पर्दैन नानी, भर्खर चिया नास्ता खाएर आएको, पर्दैन।
हाम्रो भैँसी बिहा छ, मैले दुध त तारेर लिएर आउँछु, एकछिन बस्नुहोस् है।
हुन्छ।
घरकै दुध भए ल्याउनु नि त, घरको दुध त कति मिठो हुन्छ, पहिला पहिला कति खाइन्थ्यो।
हस्, मैले ल्याउँछु है। कृष्ण दाई, दुध लिनु।
ए नानी, ल ल ल ल ल, ओहो ओहो, तातै रहेछ।
ऊ आउनुभयो, जानुस् हात खुट्टा धोएर आउनुहोस्, म भित्र गएर दुध तताएर ल्याउँछु।
हुन्छ।
ओ हलदार साहब नमस्कार, तपाईँ कता हो भनेको?
नमस्कार नमस्कार। ओ के हिँड्दै कता हो आज?
यहाँ आएर तपाईँ कहाँ यी भर्खर बिहाको भैँसीको दुध खाएर यी भ्याउनु लागिसकेमा तपाईँ कता हो कता हो लगाएर हेर त मान्छे।
के हो नि के हिँड्दा यही त होइन, बारीमा यसो गएको गोलभेड गर्न र तरकारी सरकारीको, त्यही भएर चाहिँ तपाईँ आउनु भएको रहेछ। ल भइहाल्यो, तपाईँ दुध लिनुहोस्, म हात खुट्टा धुन जान्छु है त।
ए अच्छा अच्छा, हजुर। ए ल ल ल ल, हुन्छ हुन्छ, गर्न पऱ्यो नि त, के गर्ने अब, खेती गृहस्थी गर्ने मान्छे। त्यही पनि अब चाहिँ तपाईँ गरे हुनाले त हामीले यसरी आएर दुध खान पाइएको छ नि त। के हुन्थ्यो हलदार साहब, लाउरेले बिहान यतै खानाखानी गरेर आउनु भन्थे, त्यही भएर अब हलदारलाई लिएर आउनु भनेको भएर तपाईँ कहाँ पसेको, सँगै जाउँला भनेर।
हिजो रम खायो भनेर बान्ता नै गर्नुभयो, आज फेरि भोज खाने भनेर ज्वरै आउने होला। भो म त भान्सातिर लागेँ।
त्यो त हो, भो भो खाना नबनाऊ मलाई, उतै गएर खाउँला।
हो हो, मैले पनि घरमा त्यही भनेर आएको छु, जाउँ।
ल जाउँ त लाउरेको जाउँ जाउँ उठाउँ।
ल ल जाउँ जाउँ।
मुया त्यो मेरो चस्मा र जकेट ल्याउ त।
लिनुहोस् हजुरको ज्याकेट चस्मा।
के भने अब लाउरेले बोलाछन् भन्नको पनि भएन। हेर मुया, अब तिमी पनि दिउँसो आऊ, सँगै चाहिँ अब मास्टरको बुढीलाई पनि लिएर आउनु होला।
हस् हुन्छ, आउँछु म पनि।
ओहो, कता हो यो लालजडी दुईजना भएर?
ए मास्टर बाबुलाई थाहा छ कि छैन आज लाउरे घर भोज छ?
छन त छ गरे, हिजो घरमा तक्लु आथ्यो गरे, मेरो त भेट भएन। म पनि जाने हो जान त, तर घरमा यसो ममतालाई भन्छु, त्यहाँबाट आउँछु म पनि।
हुन्छ हुन्छ, हस् हस्,
ल हाम्रो घरकालाई अघि नै भनिसकेको छु, म मात्र लिएर आउनु भनेर। ल हामी जाउँ जाउँ जाउँ।
ए हो, त्यसो भए जाउँ न त, सँगै जाउँ, तिनजना जाउँ। ल म पनि जान्छु। ल
ल जाउँ जाउँ।
ए हजुर, असम त बारीमा पोहोरको जस्तो तरकारी राम्रो त भएन नि।
हो त नि, पोहोर परार जस्तो तरकारी असम हुँदै भएन। पानी बढी परेर हो कि गोलमेल नभएर हो कि मलको समस्याले हो कि, म पनि अचम्मै परिरहेको छु।
मल पनि राखेकै हो, गोडमेल पनि गरेकै हो, औषधि राखिएन, त्यसैको कारण त होइन तरकारी नफलेको। आफू चाहिँ लकडाउनभरि इन्सुरेन्स र जग्गाको कारोबार गरेर हिँड्दा ठिक्क, मैले मात्र कहाँ गरेर सक्छु र?
नकराउ, दुईजना भएर त्यत्रो फलफुल बोकेर लाउरे कहाँ गइयो, केही काम लागेन। लाउरेले हाम्रो कुरा पनि सुनेनन्, न एउटा इन्सुरेन्स गराउन सकियो, न एउटा घडेरी बेच्न सकियो। अब केही होला कि भनेर लागेको। मलाई पनि रहरले घर छोडेर हिँड्न त रहर थिएन नि, केही हुन्छ कि, दुई चार रुपियाँ कमाइन्छ कि, आम्दानीको स्रोत बढ्छ कि, अरू केही नभए बुढेसकालमा अलिकति जम्मा गरेर राखियो भने पछि त सुख हुन्छ कि भनेर हो नि म लागेको। कचकच नगर त।
ह्या, न यो इन्सुरेन्सले केही हुने हो। ए हजुर, त्यहाँ हेर्नुहोस् त, त्यो झालमा कति राम्रो लौका फल्या छ।
अँ हैछ हैछ, फल्या रहेछ।
हुन्छ, जाम जाम टिपम जाम जाम।
ल हिँड्नु।
मलाई मार्नलाई मैले छोड्दिनँ अब।
ओहो हजुरहरू नमस्कार है हजुर।
नमस्ते नमस्ते।
नमस्कार।
को हुनुहुन्छ हजुर? हामीले चिन्दैन नि हजुरलाई।
बिस्तारै चिनाउला। हजुरले गाउँको लाउरेलाई चिन्नुहुन्छ?
चिन्छौँ चिन्छौँ, के भएर
कहीँ लाउरेहरूसित सँगै बसेर चियापान त गर्नु भएन?
गरियो गरियो,
गाउँका सबैसँग भेट भएको भन्थे।
मेरो बुढी पनि त्यो परिवारसँगै बसेको।
हो र, लाउरे त इन्डियाबाट कुनै चेकअपै नगरेर आएछ। तपाईँहरूलाई 14 दिन क्वारेन्टाइनमा राख्न पुलिसहरू लिन आउँदैछन्।
सत्यानाश।